अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस–युक्रेन युद्ध रोक्न आग्रह गरेसँगै सन् 2022 फेब्रुअरी 24 देखि सुरु भएको दुई देशबीचको युद्धले नयाँ मोड लिएको छ। रुसको राजधानी मस्को स्थित अपार्टमेन्ट बाहिर पछिल्लो समय भएको बम आक्रमणपछि थप त्रसित देखिएको रुस वार्ताका लागि तयार रहेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफू अमेरिकी राष्ट्रपतिमा निर्वाचित ट्रम्पसँग कुनै पनि समय वार्ताका लागि तयार रहेको बताएका छन्। यो वर्षको अन्त्यमा आयोजित आफ्नो वार्षिक पत्रकार सम्मेलनमा पुटिनको यस्तो आशय आएको हो। रुसको आणविक सुरक्षा बलका प्रमुख लेफ्टिनेन्ट जेनरल इगोर किरिलोभ मारिएपछि मस्कोमा सुरक्षा त्रास बढेको अनुमान गरिएकै बेला पुटिनको वार्ताका लागि तयार भएको अभिव्यक्तिलाई निकै अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। यसअघि नै युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिएसँगै युद्ध अन्त्य हुनेमा आफू विश्वस्त रहेको बताउनु र ट्रम्पको व्हाइट हाउस प्रवेश मिति नजिकिँदै गर्दा आएको पुटिनको वार्ता प्रस्तावले युद्ध रोक्न ट्रम्प फिल्डमा उत्रिन सक्ने अनुमान गरिएको छ। ट्रम्पले राष्ट्रपतिमा निर्वाचित भएको केही घण्टामै युक्रेनसँग शान्ति सम्झौता गर्न सक्ने क्षमता आफूसँग भएको दावी गरेका थिए। जनवरी 20मा व्हाइट हाउस फर्कँदै गर्दा ट्रम्पले मस्कोका लागि अनुकूल शर्तहरूमा युक्रेनलाई शान्ति स्वीकार गर्न बाध्य पार्न सक्ने त्रास एकातिर छ भने अर्कोतिर युक्रेनका राष्ट्रपति जेलेन्स्कीले ट्रम्पले राष्ट्रपतिको शपथ लिएसँगै युद्ध अन्त्य हुनेमा आफू विश्वस्त रहेको बताउनुले जेलेन्स्की जोगाउन ट्रम्पले पुटिन भेट्ने अनुमान पनि गरिएको छ। उता भर्खरै सम्पन्न पत्रकार सम्मेलनमा पुटिनले रुसी सेनाले युद्धभूमिमा उच्च स्थान कायम राखेको भन्दै प्रशंसा समेत गरेका छन्। तर पुटिनले रुसले पश्चिमी कुर्स्क क्षेत्रलाई कहिले फिर्ता लिन्छ भन्ने सम्बन्धमा भने अनभिज्ञता स्वीकार गरेका छन्। कुर्स्कमाथि अगस्तमा युक्रेनी सेनाले आक्रमण गरेको थियो। सम्भावित शान्ति सम्झौताका सन्दर्भमा ट्रम्पको प्रस्तावको बारेमा सोधिएको प्रश्नमा 72 वर्षीय पुटिनले आगामी रिपब्लिकन सङ्घको बैठकलाई स्वागत गर्ने बताउनुले दुई देश बीचको युद्ध रोकिन सक्ने जानकारहरूको बुझाइरहेको छ। आफूले 4 वर्षभन्दा बढी समयदेखि ट्रम्पसँग कुरा नगरेको र कहिले भेट्ने भन्ने कुरा पनि पक्का नभएको बताउँदै वार्ताका लागि भने आफू तयार रहेको पुटिनले स्पष्ट पारेका छन्। यदि निर्वाचित राष्ट्रपति ट्रम्पसँग भेट भयो भने धेरै विषयमा कुराकानी हुनेमा आफू विश्वस्त रहेको पनि पुटिनले बताएका छन्। सम्मेलनका क्रममा पुटिनले दिएको नरम अभिव्यक्तिले पनि युद्ध नयाँ मोडमा मोडिएको हुन सक्ने अनुमान गर्न सकिन्छ। मस्कोमा सुरक्षा त्रास बढेको अनुमान गरिएकै बेला पुटिनले वार्ताका लागि रुस तयार भएको अभिव्यक्ति दिनु, अमेरिकी निर्वाचित राष्ट्रपति ट्रम्पको पछिल्लो पटक युद्ध रोक्ने अपिल बाहिरिनु, अमेरिकी निर्वाचित राष्ट्रपति ट्रम्प आउनु अघि नै युक्रेन कब्जा गर्ने दाउमा रहेको रुस लचिलो हुनु, युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले निर्वाचित राष्ट्रपति ट्रम्पले शपथ लिएसँगै युद्ध अन्त्य हुनेमा आफू विश्वस्त रहेको बताउनु, ट्रम्पको व्हाइट हाउस प्रवेश मिति नजिकिँदै गर्दा आएको पुटिनको वार्ता प्रस्ताव र ट्रम्पले राष्ट्रपतिमा निर्वाचित भएको केही घण्टामै युक्रेनसँग शान्ति सम्झौता गर्न सक्ने क्षमता आफूसँग भएको दावीका बीच जनवरी 20मा व्हाइट हाउस फर्कनु अघि नै खतरनाक मोडमा पुगेको रुस–युक्रेन युद्ध रोकिएला त, त्यो भने हेर्न बाँकी नै छ। अर्जुन नेपाल, काठमाडौँ।